सागर तामाङ।
जुन चाहिँ यो बलुवाबासको ब्रिज आज क्षति भयो, के भन्नुहुन्छ यसमा?
यो चाहिँ अब बलुवाबासको ब्रिज चाहिँ के हो भन्दाखेरि हाम्रो यो उहिले पुर्खा बाजे पुर्खादेखिको एउटा सपना थियो है, जो चाहिँ साकार भएको थियो। तर यो एक रातको पानीले गर्दा चाहिँ अहिले आएर यो नेचुरल डिजास्टर भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो जुन सपनाको उयो थियो है, ब्रिज बनेको थियो, यो चाहिँ अलिकति केही हदसम्म अब ड्यामेज भएको छ, क्षति भएको छ।
क्षति पुग्यो,
यसको बेस जुन छ र ढलाइ जुन छ त्यो एकदम
मजबुत छ।
मजबुत छ। जुन मेहनत हामीले गरेको थियौँ है, त्यो मेहनतको परिफल हो यो। यो एक दिनको एक रातको पानीले गरे पनि हाम्रो यो रेलिङ मात्रै अहिले बिग्रेको छ है। र अब यसलाई पुनर्निर्माणको लागि हामी फेरि अहिलेदेखि नै हामी लागि परेको छौँ र सबै हाम्रो गाउँको साथीभाइहरू सबै जो पनि छ है, उहाँहरू सबै लागि परेको छ। र हाम्रो पार्टी अध्यक्ष है अजय एडवर्डज्यूले पनि यहाँ आएर यस्तो बेलामा होइन यो यहाँ आएर भ्रमण गरिदिनु भयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।